साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइलको फोटोहरू गुगल एकाउन्टमा सेभ गरेर राख्नुहोस्, कहिल्यै डिलिट हुने छैन। तपाईहरुले धेरै वर्षपछि पनि हेर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई आफ्नो मोबाइलको ग्यालेरीमा रहेका फोटोहरूलाई गुगल एकाउन्ट अथवा जिमेल आइडीमा सेभ गर्ने तरिका सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, कहिलेकाहीँ कस्तो हुन्छ भने हामीहरूले आफ्नो मोबाइलमा धेरै फोटोहरू खिचेका हुन्छौँ, तर धेरै फोटोहरूले गर्दा मोबाइलको स्टोरेज फुल हुने, मोबाइल ह्याङ हुने, फोटोहरू डिलिट हुने हुन्छ भने हामीले त्यो फोटोहरूलाई गुगल आइडीमा सेभ गरेका हुँदैनौँ। यस्तो अवस्थामा हामीहरूले त्यो फोटोहरू गुगल आइडीमा सेभ गरेर राखेको भए फोटोहरू कहिल्यै डिलिट हुने थिएन। आउनुहोस्, म तपाईहरूलाई यसै भिडियोको माध्यमबाट आफ्नो मोबाइलमा भएका फोटोहरूलाई गुगल आइडी अथवा जिमेल आइडीमा सेभ गर्ने तरिका सिकाउनेछु। साथीहरू, तपाईहरूले के कुरामा ध्यान दिनु पर्यो भने आफ्नो जिमेल अथवा गुगल आइडी कहिल्यै भुल्नु भएन। आउनुहोस् सिकौँ फोटोहरूलाई सेभ गर्ने तरिका। साथीहरू, गुगल आइडी अथवा जिमेल आइडीमा फोटो सेभ गर्नका लागि सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको आफ्नो ग्यालेरीमा ओपन गर्नुहोस् यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुन चाहिँ फोटो हजुरले आफ्नो गुगल एकाउन्टमा सेभ गर्ने हो, यसरी त्यसलाई यसरी क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कुन कुन फोटो सेभ गर्ने हो, यहाँ यसरी फोटोलाई सेलेक्ट गर्नुहोस्। यहाँ यसरी यहाँ देख्न सक्नुहुन्छ म चारवटा फोटो गुगल अथवा जिमेल आइडीमा सेभ गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले चारवटा फोटोहरू सेलेक्ट गरेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेयरको अप्सन देख्न सक्नुहुन्छ, यसरी सेयरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि गुगल फोटोस भन्ने अप्सन आएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि अपलोड टु फोटोस भन्ने अप्सन आएको छ, यहाँ देख्न सक्नुहुन्छ फाइल्स। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुन जिमेल आइडीमा सेभ गर्ने हो, यहाँ देख्न सक्नुहुन्छ। यसरी जिमेल आइडी सेभ गर्न सक्नुहुन्छ। मेरोमा एउटै जिमेल आइडी भएको कारणले यहाँ देख्न सक्नुहुन्छ म एउटै जिमेल आइडीमा सेभ गरेर देखाउने छु। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यसरी जिमेल आइडीमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ अपलोडको अप्सन आएको छ, यसरी अपलोडमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यसरी अपलोडमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ अपलोडिङ फोटोस भएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी अपलोडिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ केही समय लाग्नेछ। यहाँ देख्न सक्नुहुन्छ, अपलोडिङ भइरहेको छ। त्यसपछि यहाँ म हजुरहरूलाई देखाउने छु जिमेल आइडी अथवा गुगल आइडीमा फोटो सेभ भएको नै म हजुरहरूलाई ओपन गरेर देखाउने छु। गुगल फोटोसको अप्सनमा क्लिक गर्नुहोला। यसरी यहाँ देख्न सक्नुहुन्छ यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ टुडे भन्ने अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4वटा फोटोहरू यहाँ सेभ भएको छ। I hope हजुरहरूले पनि यो तरिकाबाट आफ्नो गुगल एकाउन्ट अथवा जिमेल आइडीमा आफ्नो फोटोहरू सेभ गर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।